अर्को कुरा यो चाहिँ जस्तै अहिले के भइरहेछ, अहिले चाहिँ हरेक दिन जिल्ला अदालत ललितपुर पुऱ्याइन्छ। जबसम्म उनको बयान सकिन, उनको आरोपको विषयमा, कसुरको विषयमा कम्प्लिटली बयान सकिँदैन तबसम्म उनको बयान अदालतमा बयान चलिरहन्छ। बयान सकिए पछाडि मात्रै थुन्चेक बयान, थुन्चेक बहस हुन्छ। अहिले उनलाई चाहिँ हरेक दिन प्रहरी हिरासतमा राख्ने, बयान सके पछाडि, अनि त्यस पछाडि फेरि अर्को दिन अदालतले बोलाएको टाइममा प्रहरीले उपस्थित गराउनुपर्छ। उपस्थित गराएपछि उनको बयान चलिरहेको अवस्था हो। हिजो पनि बयान चलेको छ, अस्ति पनि बयान चलेको छ, आज पनि बयानको लागि लैजाने भन्नुभएको छ। मैले गौतम मिश्रसँग कुराकानी गरेको थिएँ, जो मुद्दा हेर्ने अधिकृत पनि हुनुहुन्छ र जिल्ला प्रहरी परिसर।
तुलसा कलेक्सनको तुलसाले त साह्रै धेरै दुःख पाउँछिन् जस्तो छ। 21 करोड सम्पत्तिको चाहिँ स्रोत नखोलेपछि, स्रोत खुलाउन नसकेपछि सम्पत्ति जफतको तयारी होइन, अनि सम्पत्ति कहाँबाट आयो भनेर खोजी तीव्र भनेर मैले न्युज देखेँ हाम्रो पात्रोमा है। यो भनेको त साँच्चै ठुलो ह्युज एमाउन्ट हो, 21 करोड भनेको सानोतिनो पैसा होइन, होइन। अनि भएन अहिले अदालतमा तुलसाको बयान चल्दैछ।
तुल्सा कलेक्सनको भिडियो केही दिन अगाडि बनाएकी थिएँ। त्यहाँ धेरैजनाले मलाई सोध्नु भएको थियो तुलसाको मुद्दा के भइरहेको छ, प्लिज म्याम अपडेट गरिदिनुहोस् न, उहाँलाई कसरी राखिएको छ, के छ भनेर। मन्जु छेत्रीजीले पनि तुलसाको केस के के हुँदैछ नि म्याम भन्नुहोस् न भन्दै म्यासेज गर्नुभएको छ। इनबक्समा धेरैले म्यासेज पनि गर्नुभयो र भिडियो मैले बनाएको भिडियो चाहिँ धेरैले सोध्दै नसोधी आफ्नो न्युज पोर्टलहरूमा हाल्नु पनि भएको रहेछ। यो विषयमा मैले अलिकति पछाडि जानकारी दिन्छु र यसरी अरूको भिडियो, अरूको फोटो जानकारी नलिकन, स्वीकृति नलिकन हाल्दाखेरि कस्ता कस्ता कानुनी झमेला आइपर्छन् त्यो पनि नेक्स्ट भिडियो बनाउँछु। अहिले भने तुलसा कलेक्सनको अपडेट है त। तुलसा कलेक्सनकै ओनर भनौँ तुलसी अधिकारीलाई थाइल्यान्डबाट इन्टरपोलको सहयोगमा थाई प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाएको, नेपाल ल्याएको हो उनलाई शनिबार। अनि आइतबार बिदा भएको भएर सोमबार अदालतमा, जिल्ला अदालत ललितपुरमा उनको बयान सुरु भएको छ। प्रहरीले पेश गरेको थियो। तुलसी विरुद्ध चाहिँ कुमार चिमोरियाले आपराधिक लाभ, ठगी, विश्वासघात र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दर्ता गरिएको छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ राज्यले, प्रहरीले दायर गरेको हो। यो मुद्दामा अनुसन्धान गर्नको लागि चाहिँ उनलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। छोरीलाई लिएर थाइल्यान्ड घुम्न गएको बेलामा उनलाई पक्राउ गरेको थियो। व्यक्तिगत रूपमा मलाई पनि उनले काम गरेको, बिजनेस गरेको, उनको तरिका, कन्फिडेन्ट एकदमै राम्रो लाग्छ। यसरी प्रेम सम्बन्धमा रहेका कुराहरू आपसी समझदारीमा मिल्नु पर्थ्यो, अदालतसम्म प्रहरीसम्म जानुहुन्न थियो भन्ने मेरो व्यक्तिगत रूपमा धारणा र पनि यसको कानुनी पाटोहरू के के हुन्छ, अहिले के भइरहेछ त। सोमबारदेखि सोमबार, मङ्गलबार, बुधबार उनको बयान चलिरहेको छ जिल्ला अदालत ललितपुरमा। यो बयान चाहिँ प्रहरीले लिने बयान होइन, न्यायाधीशको रोहबरमा, न्यायाधीशकै अगाडि उनले आफू विरुद्ध लागेको मुद्दा के के कसुर उनको विषयमा सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूले, वकिलहरूले चाहिँ प्रश्न गर्नुहुन्छ र उनले त्यसको जवाफ दिनेछन्। त्यो बयानलाई लेखिनेछ, लिखित रूपमा हुनेछ। यो उनको बयान सकिए पछाडि तुलसाको तर्फबाट पनि वकिलहरू राखेर थुन्चेक बयान सुरु हुन्छ। यो थुन्चेक बयान सुरु हुनुभन्दा अगाडि, सुरु भइसकेपछि प्रमाण अनि तुलसाको बयान, तुलसाले पेश गर्ने अन्य प्रमाणहरू अनि जाहेरवालाले त्यहाँ मुद्दामा प्रहरी अनुसन्धानमा दिएका प्रमाणहरू सबैलाई एउटा निक्योल गरिन्छ, हेरिन्छ, न्यायाधीशहरूले हेर्नुहुन्छ। अनि हेरे पछाडि त्यो उहाँलाई धरोटीमा छोड्ने या हिरासतमै राख्ने भनेर डिसिजन हुन्छ। यो विशुद्ध फौजदारी अभियोग हो, देवानी कसुर होइन। यो उनलाई तुलसी विरुद्ध लागेको चाहिँ फौजदारी कसुर हो। देवानी कसुरमा चाहिँ के हुन्थ्यो भने मैले भर्खरै मात्रै विष्णु बस्याल म्यामलाई, जो सिनियर अधिवक्ता हुनुहुन्छ र नेपाल ल कलेजको प्रोफेसर पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको थिएँ। तुलसीले यो मुद्दा अदालतमा मुद्दा दर्ता भइसकेपछि के उनले आफ्नो बचाउको लागि मुद्दा उनी नआइकन नै प्रतिवाद अथवा प्रत्युत्तर लेख्न पाउँथिन् त भनेर सोधेकी थिएँ। उहाँले के भन्नुभएको छ भने नेपालमा देवानी र फौजदारी दुईवटा कसुरमा अदालतमा छिनोफानो हुने गर्छ। देवानी कसुरको हकमा चाहिँ मान्छे नआइकन, व्यक्ति नआइकन पनि अधिकृत वारिसनामा राखेर मुद्दा प्रत्युत्तर गर्न पाइन्छ, मुद्दालाई अगाडि बढाउन पाइन्छ। तर क्रिमिनल केसमा फौजदारी अभियोगमा चाहिँ अभियुक्त नआइकन, आरोपी नआइकन, आरोपीको बयान सुरु नभइकन अधिकृत वारिसनामा लेखेर अब दिएर चाहिँ मुद्दा अगाडि बढाउन पाइँदैन। त्यही भएर उनी आउनै पर्ने, उनको कसुर हेर्दाखेरि उनलाई जसरी पनि ल्याउनै पर्ने र उनी आउनै पर्ने, एकचोटि न एकचोटि अदालत आएर फेस गर्नै पर्ने अवस्था हो। कानुन चाहिँ यस्तो खालको छ। अनि फेस गर्नै पर्ने अवस्थामा उनलाई एरेस्ट गरेर ल्याइयो अथवा कतिपय कुरामा उनी आफै आउन चाहेको पनि भनिएको छ। त्यो बारेमा म व्यक्तिगत रूपमा बिल्कुल जान्न, कानुनी पाटो मात्रै भन्न खोजेको हो। अनि यसमा क्रिमिनल केस भएको भएर उनले अधिकृत वारिसनामा राखेर मुद्दा लड्न पाइनन्। अनि अब यो थुन्चेक बहस पछाडि चाहिँ उनले वकिल राखेर अगाडि आफ्नो कानुनी उपचार लिन पाउँछिन्। उनलाई अहिलेसम्म लागेको चाहिँ आरोप मात्रै हो, कुनै पनि आरोपहरू लाग्दैमा पुष्टि हुने र दोषी करार हुने अवस्था होइन। यो भोलि यो जति पनि कुमार चिमोरियाले लगाउनु भएको आरोपहरू पुष्टि नहुन पनि सक्छ। कुमार चिमोरिया विरुद्ध नै कतिपय स्ट्रङ प्रमाणहरू तुलसीसँग छ भने चाहिँ कुमार विरुद्ध पनि अर्को मुद्दा दर्ता हुन सक्छ। मुद्दा दर्ता गर्दैमा म पीडित हुँ भन्ने अवस्था चाहिँ होइन। नेपालको कानुनले मुद्दा दर्ता गर्नेलाई पीडित नै हो भनेर निक्योल गर्ने अवस्था चाहिँ छैन। अनि अर्को कुरा यो चाहिँ जस्तै अहिले के भइरहेछ, अहिले चाहिँ हरेक दिन जिल्ला अदालत ललितपुर पुऱ्याइन्छ। जबसम्म उनको बयान सकिन्न, उनको आरोपको विषयमा, कसुरको विषयमा कम्प्लिटली बयान सकिँदैन, तबसम्म उनको बयान अदालतमा बयान चलिरहन्छ। बयान सकिए पछाडि मात्रै थुन्चेक बहस हुन्छ। अहिले उनलाई चाहिँ हरेक दिन प्रहरी हिरासतमा राख्ने, बयान सके पछाडि, अनि त्यस पछाडि फेरि अर्को दिन अदालतले बोलाएको टाइममा प्रहरीले उपस्थित गराउनु पर्छ। उपस्थित गराएपछि उनको बयान चलिरहेको अवस्था हो। हिजो पनि बयान चलेको छ, अस्ति पनि बयान चलेको छ, आज पनि बयानको लागि लैजाने भन्नुभएको छ। मैले गौतम मिश्रसँग कुराकानी गरेको थिएँ, जो मुद्दा हेर्ने अधिकृत पनि हुनुहुन्छ र जिल्ला प्रहरी परिसर ललितपुरको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ अब तुलसा विरुद्धको अभियोजन चाहिँ हामीले गरिसकेका छौँ, एकतर्फी मुद्दा दायर गरिसकेका छौँ, अब हाम्रो यसमा जिम्मा केही छैन, अदालतले चाहेको अवस्थामा जाने, तुलसालाई लाने ल्याउने बाहेक प्रहरीको होल टोटल कामहरू चाहिँ सकिसकेको छ। अबको निक्योल चाहिँ अदालतले गर्ने हो। हामीले चाहिँ अदालतको आदेश अनुसार नै उहाँलाई राख्ने या छोड्ने अथवा लैजाने ल्याउने काम गरिरहेका छौँ भनेर भन्नुभएको थियो। तुलसाको मुद्दाको लेटेस्ट अपडेट यही हो। अब भोलि पर्सि अथवा आजमै उनको बयान सकियो भने चाहिँ तत्कालै अर्को थुन्चेक बहस सुरु हुन्छ। यो बहस पछाडि के कसो हुन्छ, के भइरहेछ भन्ने कुरामा म तपाईँलाई अपडेट पनि गराउँछु। अहिले चाहिँ उनले आफू विरुद्ध लागेको सबै आरोपहरू बयानको क्रममा चाहिँ अस्वीकार गरेकी छन्। कुमार चिमोरियासँगको ठगेको कुराहरूमा पनि सबैमा अस्वीकार गरेकी छन् भन्ने सूचना पनि मैले पाएको छु।
तुलसा कलेक्सनको तुलसाले त साह्रै धेरै दुःख पाउँछिन् जस्तो छ। 21 करोड सम्पत्तिको चाहिँ स्रोत नखोलेपछि, स्रोत खुलाउन नसकेपछि सम्पत्ति जफतको तयारी होइन, अनि सम्पत्ति कहाँबाट आयो भनेर खोजी तीव्र भनेर मैले न्युज देखेँ हाम्रो पात्रोमा है। यो भनेको त साँच्चै ठुलो ह्युज एमाउन्ट हो, 21 करोड भनेको सानोतिनो पैसा होइन होइन। अनि भएन, अहिले अदालतमा तुलसाको बयान चल्दैछ, बयान लिँदैछ तुलसालाई। अरू 10 जना पनि छन् हेर्नु, तुलसा मात्रै होइन, अरू 10 जना छन्। यो साँच्चै यो मलाई थाहा छैन यसको भोलिको परिणाम कस्तो आउँछ होइन। मैले अघि बिहान कहाँ च्यास्सै एउटा भिडियो पनि देखेको थिएँ, त्यो फिल्ममा दाइले पनि हालिरहेको थियो, त्यो दाइले नहाले पनि मैले यसो मास्क लगाएको रहेछ, मुखमा हातघडी लगाएर त्यहाँनिर लगेको देखिरहेको थिएँ। चिमरिया पनि गलत छ। चिमरिया यो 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 तुलसाको काण्डमा चिमरिया कुनै एङ्गलले सही छैन। चिमरियालाई पनि छुट हुनु हुँदैन है, किनभने चिमरिया एउटा सिङ्गल महिलाको शरीरसँग खेल्न पुगेको छ कि तुलसाले बोलाएको होइन कि तुलसा चिमरियाको घरमा गएर श्रीमतीलाई पल्लो कोठामा राखेर ओल्लो कोठामा चिमरियासँग शारीरिक सम्बन्ध बनाएको होइन कि चिमरियाले पनि पैसाको आश देखाएर एउटा सिङ्गल मान्छे, बुढो नभएको मान्छेलाई पैसाको झाँसा देखाएर म तँलाई बिहे गर्छु भनेर घरमा बुढीलाई क्यान्सर भइरहेछ भनेर बहाना बनाएर यो खालको हरकत बनाएर चिमरिया पुगिरहेछ होइन। चिमरिया गलत सही छैन।
तुलसा दोषी हुन्छन् भने यहाँनिर चिमोरिया पनि उत्तिकै दोषी हुन्छ के, मैले चाहिँ देखेको। अनि अब रह्यो अर्को कुरा, मलाई I don't know, मलाई थाहा छैन तुलसा, तिम्रो मनमा धर्म कति छ, पाप कति छ मलाई थाहा छैन। तिमीले के सोच्यौ, तिम्रो कारोबार के छ, के गर्थ्यौ तिमी? अब यो 21 करोड पैसा भनेको त ह्युज एमाउन्ट हो कि हामी नेपालीहरूको लागि त साँच्चै ठुलो पैसा हो नि 21 करोड भनेको त। अब हो एकदम बिजनेस पनि लाइक हुन्छ नि, एकदम हाई क्लासको, धेरै ठाउँमा नेपालको हरेक ठाउँमा ब्रान्च भएको हुँदाखेरि छुट्टै हो। अब भएन चिमरियाबाट लिएको भनेर भनेको छ। अब के अरे पैसा आफ्ना खातामा भइसकेपछि त तुलसालाई त त्यो स्रोत त खुलाउन सक्नुपर्छ नि त, यो पैसा यहाँबाट आयो, यो पैसा यहाँबाट आयो भनेर। अब खुलाउन सकेकै छैन, सरकारले जफत गर्ने तयारीमा के। ल हेरौँ त सरकारले के अब त्यो कसले त्यहाँनिर छानबिन गर्दैछ नि। अब स्रोत नखुलाएपछि त पैसा त कालो धन भएन त, इलिगल भयो नि पैसा त। हेर्नु त 21 करोड पैसा। तुलसा आँटिली मान्छे हो, गर्ने पनि हो, बोल्ने पनि हो होइन। शत्रु पनि बिचराले उति नै पालेकी छिन्। हिजो आफूले पनि भन्न चाहिँ खासै बाँकी राखिनौ कसैलाई हेर। अब के भन्ने पर्यो, मेरो त टाउको मेरी आमा कानुनी झमला त यस्तो ज्या हुन्छ। त्यो फिटमेन दाई हिजो त्यसै भन्दै थियो, थाहा भएन मलाई, उसले त भन्दै थियो 30 जना वकिल हायर गरेको छ तुलसाले, हेरौँ त यो मान्छे कतिको सही रहेछ कि गलत रहेछ भन्दै थियो। म चाहिँ त्यस्तो केही भन्दिनँ, यति हो, कानुनले दोष नदेखाइजेलसम्म दोषी भनेर नभनिजेलसम्म हामीले दोषी भन्न मिल्दैन होइन। अब म चाहिँ चाहन्छु यो हामीले सोचे जस्तो यस्तो यो गाह्रो यिनलाई नभइदियोस्, धरोटीमा हुन्छ कसो गरेर आफूलाई प्रमाणित गर्न सकिन् म निर्दोष छु, मेरो मनमा पाप थिएन, लाइक कुनै त्यस्तो गलत इन्टेन्सनले गरेको थिएन, त्यो पैसैकै लागि थिएन, त्यो भने जस्तो हनी ट्र्यापहरू त्यो होइन भनी जेलबाट निस्किन्छन्, नभए त तुलसालाई दुःख पाउँछिन्। मैले चाहिँ त्यही देखेँ है। लो 21 करोडको स्रोत खोलाउन नसक्नु भनेको कहाँ सजिलो कुरो हो र, सजिलो कुरो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ बिचरा तुलसा? एउटा कुरा चाहिँ स्पष्ट हो, मोतीका माला लगाएको अलिअलि देखेकै हो, मोती भन्ने पनि थाहा भएको हो, तर मोतीका माला यति धेरै चलन र चल्तीमा चाहिँ तुलसाले ल्याएको हो, यसमा दुई मत छैन। त्यसपछि अरू सुरु भएका हुन्, गरेको हो, तर अब पैसोले यस्तो यो हामीले एउटा कुरा चाहिँ सिक्न जरुरी छ है। तुलसालाई हेरेर, तुलसाको केसलाई हेरेर दिदीबहिनीले एउटा कुरा सिक्नु चाहिँ जरुरी छ। विचार गरेर मान्छेसँग सम्बन्ध राख्नु होला, मान्छेबाट पैसा लिनु होला। कति धेरै सिङ्गल हुनुहुन्छ अथवा अनम्यारिडै हुनुहुन्छ अथवा विडो हुनुहुन्छ, केही हुनुहुन्छ, डिभोर्स गरेको हुनुहुन्छ भने सिक्न जरुरी छ है। पैसा कसैले दियो भन्दैमा लिएर समाएर भोलि यो खालको परिणाम आउँछ के, भोलि यो खालको परिणाम आउँछ। एकदम विचार गरेर मात्रै है, आफूलाई जेलमा पुर्याउने गरेको पैसा चाहिँ कसैको पनि नसमाऊ, खाने पनि होइन र खुवाउने पनि होइन, आफूले दुःख गरेर कमाउने हो के। चिमरियाले त तुलसालाई डुबायो, अब हुनसक्छ तुलसा पनि गलत छिन् यहाँनिर। लु मेरो चाहिँ सास अड्क्यो प्रभु, सास अड्क्यो। तुलसा जस्तो बोल्ने मान्छे, त्यस्तो मान्छे है, सिङ्गल मदर भनेर यस्तो चिनेको मान्छे, बिजनेस वुमन भन्थे नि, र त आज हातगडीमा छिन्। पैसा 21 करोड। मलाई चाहिँ ज्वरो आयो।